साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3 दिनको गिरावटपछि झिनो अङ्कले बढेको छ। बिहिबार नेप्से परिसूचक 2.62 अङ्कले वृद्धि भई 2788.36 बिन्दुमा बन्द भएको हो। कारोबार रकम पनि सामान्य रूपमा बढेको छ। आज कुल 1 करोड 92 लाख किता सेयर किनबेच हुँदा 7 अर्ब 46 करोड 41 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। बजारमा 108 कम्पनीको सेयर मूल्य बढ्दा 141 कम्पनीको सेयर मूल्य घटेको छ। नेपाल रिपब्लिक मिडियाको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ भने सबैभन्दा धेरै कारोबार रिइन्सुरेन्सको सेयरमा भएको छ। नेपाल रिइन्सुरेन्सको 47 करोड 17 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। समूहगत कारोबारमा अन्य समूह सबैभन्दा धेरै बढेको छ, जसमा 1.80% को वृद्धि देखिएको छ। बजारको यस बढाइबारे बोल्दै नेपाल स्टक ब्रोकर सङ्घका पूर्व अध्यक्ष भरत रानाभाटले यसलाई सकारात्मक सङ्केतका रूपमा लिनुपर्ने टिप्पणी गरेका छन्। उनका अनुसार बजार कहिले पनि घटी मात्र नरहने भएकाले लगानीकर्ताले स्थिर दृष्टिकोण राख्नुपर्नेछ। उनले नेपाल रिपब्लिक मिडिया र नेपाल रिइन्सुरेन्सको प्रदर्शनका कारण अन्य समूहमा वृद्धि देखिएको बताएका छन्। त्यस्तै लगानीकर्ता देव गुरागाईले बजारको करेक्सन अब सकिएको दावी गर्दै भदौदेखि बजारले गति लिने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार पछिल्ला दिनमा बजार घट्दा लगानीकर्ता आत्तिएका थिए र यो अब अन्त्यतर्फ छ र आगामी दिनमा सकारात्मक प्रवृत्ति देखिने अपेक्षा गरिएको छ।